हेलो साथीहरू, आज चाहिँ यहाँ अफिसबाट चाहिँ होइन मरौमा गइ हुँदैछ कि यहाँ हेल्पकोसँग सिएमओ हाम्रो नाम्ची र जोरथाङ र मेरो हाम्रो छिमेकी पनि उहाँकोमा गइ हुँदैछ हो। र अहिले त हामी कहाँ आइपुग्यो भन्दा टक्क नियामा आइपुग्यो हो। र कस्तो दामी जग्गा रहेछ हेर्नुहोस् न, यहाँ त नर्थ सिक्किम जस्तै हेर्नु नि यस्तो रहेछ हो पहाड हो। र यहाँ त टक्क यहाँ वाटरफल्स रहेछ, झर्ना स्विमिङ पुल पनि रहेछ हो। र यहाँ चाहिँ हामीले एकछिन रोक्नु पऱ्यो किनभने त यहाँ चाहिँ टक्क कार्पेटिङ भइरहेको रहेछ नि त यहाँ रोड, यहाँ जेसिबी यहाँ चाहिँ कार्पेटिङ यहाँको लागि चाहिँ यहाँ बनाउँदै रहेछ। अन्त चाहिँ यहाँ कार्पेटिङ भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर यसरी अलिक जाम लागिरहेछ हो। र ठिक्कै लोकेसनमै जाम लागेको छ। यहाँ हाम्रो विश्व सर हेल्थको एओ, हेल्थको युएस सर हुनुहुँदो रहेछ पछाडि हो, हेल्थको ओएस सर यसरी। अनि यस्तो दामी झर्ना रहेछ यो चाहिँ, हेर्नुहोस् न। यो त सरको नयाँ गाडी रहेछ, डस्टर। निया वाटरफल्स रहेछ यो त याङयाङको कि। यहाँ देखेको चाहिँ माथि चाहिँ अब स्विमिङ पुल बनाएको रहेछ कि। हेर्नुहोस् त, म स्विमिङ पुल टक्क दिएको छु ल, कस्तो रहेछ। स्पिड गएर चाहिँ भ्याउँछ कि भ्याउँदैन हेरौँ है। यहाँ चाहिँ जाम लागिरहेछ यहाँ कार्पेटिङले गर्दाखेरि कि। यहाँ हाम्रो गाडीको हाम्रो एओ सरसँग युएस सर अरू अरू सरहरू हेल्प गर्नुहुन्छ। र चाहिँ गाडीको यहाँ जाम लागिरहेछ नि त कि। अब यहाँ स्विमिङ पुल देखाउँदैछु, यो चाहिँ म नेचुरल स्विमिङ पुलको लागि चाहिँ उकालो जाँदैछु है। हेर्नुहोस् है, म हेर्नुहोस् है, यो गेट रहेछ यहाँ हो। Construction of water shed 15 finance commission हाम्रोबाट बनाएको रहेछ त यो त, जिल्ला अफिसबाटै 15 फाइनेन्स कमिसन 22-23 को ग्रान्टबाट 2,19,000को रहेछ हो। यहाँ चाहिँ नेचुरल स्विमिङ पुल रहेछ। ऊ यस्तो रहेछ नि स्विमिङ पुल चाहिँ, हेर्नुहोस् त। ए हो रहेछ नि स्विमिङ पुल, हेर्नु त आम्मा, यहाँबाट डाइभ हाल्ने जग्गा रहेछ हो। ए नेचुरल स्विमिङ पुल हेर्नुहोस् है, यस्तो छ। यहाँ माथिबाट चाहिँ पानी झर्दै गरेको यसरी हो, टक्क पानी झर्दै गरेको यहाँनिर। यहाँ आएर टक्क यो स्विमिङ पुल भयो, स्विमिङ पुल त्यहाँनिर यहाँबाट टक्कै बगेर यहाँनिर यस्तो आउँदै गरेको। यो चाहिँ नियामा हो, यो चाहिँ याङयाङदेखिको लिङ्मु जाने बाटोमा यस्तो रहेछ। जग्गा चाहिँ साह्रै सानो रहेछ नि, हेर्नुहोस् न यहाँ साह्रो पर्दो रहेछ नि यहाँ दुईवटा गाडी हो। भनौँ न अब लोड गाडी छ टाटा हो, यहाँ सानो गाडी दुईवटा गाडी र यहाँ कम्ती टाइम लाग्दैन रहेछ हो। साह्रै जाममा पो पऱ्यो त आज त यहाँ त हामी त हेर्नुहोस् यस्तै जाम छ, यस्तै टाइम लाग्यो, यस्तो छ हो। जाममै जाम पर्यो, जाममा पर्यो हामी हो। हामी यहाँ पर्खेको पनि एक घन्टा जस्तो भयो होला यो निया वाटरफल्समा हो। निया वाटरफल्समा छ टक्कै धन्न पर्खिने जग्गा चाहिँ राम्रो ठाउँमा भेट्यो कि। र हाम्रो हेल्थको सरहरू हुनु सबै, हाम्रो AO sir, US sir, OS sir अनि एकजना सर चाहिँ याद भएन, अब यहाँ याङयाङ फाटकबाट सर्नु भएको यता हो। अन्त चाहिँ चारजना सरहरू र मसँग पाँचजना। र त यहाँ चाहिँ लाइनै छ गाडीहरू यहाँ मुनिपट्टि। हुन त यो बस्ती एरिया हो, रोड पनि सानो रहेछ नि यो त, फेरि एउटा टाटा र एउटा गाडी चाहिँ मुस्किलले छिर्ने, ठाउँ ठाउँमा त त्यति पनि नछिर्ने टाइपको पो छ रहेछ यहाँ त हो। अनि यस्तो जाम छ हो, र यता पनि जामै छ। उता काम चाहिँ उहाँ भइरहेछ हौ, यहाँ पारिपट्टि यहाँनिर अलिअलि देख्नु हुँदै होला। यहाँ यताको जेसिबी पहेँलो पहेँलो कलरको काम चाहिँ यहाँ भइरहेछ यहाँनिर हो। यो त पहाड रहेछ नि पुरा, यो ढुङ्गाको हेर्नुहोस् न कस्तो डरलाग्दो चट्टान रहेछ। यो चाहिँ रक, ए रक अरे भाले ढुङ्गामाथि, भाले ढुङ्गाको चाहिँ टक्कै फेद रहेछ नि त, बेस क्याम्प भन्दा पनि भयो भाले ढुङ्गाको त। यो बेस क्याम्प रहेछ भाले ढुङ्गाको चाहिँ। यो कार्पेटिङ गर्ने एउटा प्रोसेस त के रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् न, पहिला चाहिँ भुइँलाई टक्क लेबलिङ गर्दो रहेछ हो। लेबलिङ गरेर चाहिँ यो मेटल टक्क ओछ्याउँदो रहेछ यहाँनिर। मेटल चाहिँ यो टाटाले टक्कै झार्दो रहेछ यहाँनिर, टक्कै झार्दैछ टाटाले यहाँनिर। भाइले टक्कै यहाँबाट चाहिँ यो मेटलमा चाहिँ यो ठुल्ठुलो रौडा बलुवा मिक्स भएको हुन्छ हो। यो चाहिँ टक्कै यहाँ झार्यो। यो झारेपछि चाहिँ यो मिसिनबाट चाहिँ टक्क यहाँ पछाडि जान्छ। झारेपछि चाहिँ यो चाहिँ त्यहाँ अगाडि यहाँ झारेको चाहिँ यहाँ भित्र हो। यसरी टाटाले यसरी झार्दै जान्छ, यहाँबाट टाटाले झार्दै जान्छ, यहाँ झारेको छ, यहाँबाट टक्कै लेबलिङ गर्दै लान्छ हो। लेबलिङ चाहिँ यहाँबाट दामी हुन्छ यसरी लेबलिङ, टक्क लेबलिङ गर्ने मेसिन यो चाहिँ यो रोडा र बलुवा मिक्स हुन्छ यसरी टक्क हुन्छ हो। हाम्रो यहाँ टक्क चालक गुरुजी यस्तो रहेछ, यसको टक्कै यो लेबलिङ भएर चाहिँ टक्कै यसरी हुन्छ हो। यसले चाहिँ दामी लेबलिङ गर्छ नि त। यहाँ अलिअलि नमिलेको रोडको छेउछाउ एक्स्ट्राहरू आएको चाहिँ यसरी हातले यहाँ मेनुअली गर्छ मान्छेले हो। यसरी मेनुअली गर्नुहुन्छ हातले टक्कै। यो मेसिनले चाहिँ टक्कै लेबलिङ टक्क थिचेर कति भन्छ टक्कै लेबल चाहिँ यहाँ जाने टक्कै यसको अब यहाँबाट यहाँ बढ्ने घट्ने सबै हुन्छ है। कत्रो चाहिँ चाहियो यसको रोडको लेन्थ अनुसारले चाहिँ यो बढाउने घटाउने सबै हुन्छ यहाँ हो। बढ्ने घटाउने बढाउने घटाउने पुरै हुँदो रहेछ, एडजस्ट गर्ने सबै हुँदो रहेछ यहाँ चाहिँ। त्यही पनि एडजस्ट गर्ने हो। त्यहाँनिर हातले मेनुअली गरेपछि चाहिँ त्यहाँनिर यहाँ टक्क यहाँ रोलरले चाहिँ पेल्दै आउँछ पछाडिबाट। यहाँ चाहिँ टक्क रोलर छ हो, यो रोलरले चाहिँ पेल्दै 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 आउँछ पछाडिबाट टक्कै, त्यहाँ चाहिँ यहाँ दामी हुन्छ। यो चाहिँ याङयाङदेखिको लिङ्गी जाने रोड है। यो चाहिँ अब कार्पेटिङको हुँदैछ प्रोसेस यहाँ। यो चाहिँ रोलर लाग्छ, तिनवटा स्टेप छ। एउटा उता टाटाबाट टक्क गएर यो मेटल झाऱ्यो, अर्को चाहिँ यसले टक्क लेबलिङ गर्छ हो। अर्को चाहिँ अरू त्यहाँदेखि यसले यो मिसिनबाट नभएको लेबलिङ चाहिँ यसरी मान्छेले टक्कै गर्छ हो मेनुअली। अनि मान्छेबाट सकिएपछि चाहिँ त्यहाँदेखि चाहिँ यहाँ टक्कै यसले लेबलिङ गर्दै आउँछ मिसिनको थ्रुबाट टक्कै मान्छे। त्यहाँदेखि चाहिँ यो टक्क रोलरले टक्कै गऱ्यो भने चाहिँ त्यहाँदेखि चाहिँ सक्छ। बाइकलाई त यत्तिको चाहिँ सुविस्ता हेर्नु त, झन् एक्सपल्सहरू रहेछ कि यिनीहरू त कुदिहाल्छ है, अलिअलि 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 जग्गा पायो भने कुदिहाल्छ बाइक चाहिँ हो। गाडी चाहिँ पुरै अड्किन्छ। बाइकको एडभान्टेज चाहिँ यति छ हो। बाइक चाहिँ सानो मान्छे छिर्ने जग्गा पायो भने बाइक त हिँड्दै भइहाल्छ यसरी हो। तर यिनीहरूलाई अलिक साह्रो पर्छ। एक्सपल्स चाहिँ गएको थियो, गयो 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 यो बाइक पनि जानु त जान्छ बाइकको। त्यो चाहिँ कार्पेटिङको प्रोसेस मेनुअली त गर्नै पर्छ। यो त अब चाहिँ खाली भइसक्यो हो। यो 2-3 टाटा थियो। अब चाहिँ हामी पनि यहाँ जाममा चाहिँ यसो निस्किने मौका पाउँछ होला हौ। अब चाहिँ अब रोडै सानो छ हेर्नुहोस् न है। रोडमा चाहिँ टक्कै यो मिसिन छिरेपछि अरू गाडी त के भन्ने, बाइक त छिर्नु साह्रो पर्दैछ हो। अन्त अब यो मिसिनलाई पहिला साइड लाउनु पऱ्यो अलिक ठुलो जग्गामा हो, त्यहाँदेखि मात्रै गाडी हिँड्छ। अब यो मिसिन फेरि चेनले कुद्दो रहेछ, आमा कम्ती ढिलो कुद्दैन रहेछ हो। अब चाहिँ यहाँबाट हिँडेको हामी चाहिँ कौखोला ब्रिज आइपुगेँ। अब त कि आमामा त्यहाँ माथि जाममा निकै बस्यो हो। अब चाहिँ कौखोला ब्रिजमा त यहाँ हेल्थकोहरू त पुरै रहेछ ग्रुप हो। उहाँहरूलाई देखेर राम्रो मजा लाग्यो मलाई। एक ग्रुप चाहिँ बिहान 8 बजी हिँड्नु भएको थियो, यहाँ टक्कै फर्केर रिल्सहरू बनाउनु हुँदो रहेछ, म्याडमहरू रहेछ त्यो पनि सबै हो। अनि यो एक ग्रुप त यहाँ हामी केटै केटा आएको छौँ र एक ग्रुप चाहिँ यहाँ फेरि यो कियामा आउनुभएको छ। र एक ग्रुप चाहिँ सवारी भर्खर गयो यहाँबाट हो, सवारी भर्खर गयो। यो चाहिँ सबै हेल्थको नाम्ची हस्पिटलको ग्रुपहरू, हेल्थको ग्रुपहरू रहेछ हो।
र उहाँहरू पनि यसरी मजाले सँगै सबैजना आउनुभएको रहेछ मिलेर हो। यो अगाडिको रातो गाडी, रातो नेक्सन उता छ, त्यहाँदेखि यो रातो डस्टरै भयो, त्यहाँदेखि यो गाडी पनि भइहाल्यो, त्यहाँदेखि यसको पछाडि यो कियाम भइहाल्यो र एउटा सवारी पनि छ अझै हो, त्यो पनि ग्रुपै रहेछ। र उहाँहरू पनि सबै माथि नै जानुभएको रहेछ। सबैजना उहाँहरूको ग्रुप फोटो पनि रहेछ, हेर्नुहोस् त। त्यसै हजुर हाम्रो यहाँ टक्कै युएस म्याडम हुनुहुन्छ हो, पहिला आरडिडीमा गर्नुहुन्थ्यो, अहिले हेल्थमा जानुभएको छ। उहाँहरूको ग्रुपै रहेछ सबै। हाम्रो यो सर ल यहाँनिर त के हो यो त गुप्तेश्वर धाम, यो पनि पुरा छ क्या हो भने सप्तय वाटर फल्स अरे, कन्या वाटर फल्स के हो, डब्लुएससी सुन्तले अरे, गुप्तेश्वर धाम के हो, Pangel monastery, organic village cafeteria, Kau road, Linggi Sabke road, middle Linggi, pure water falls, के के रहेछ त यहाँ पनि गुप्तेश्वर धामहरू छ त। यो चाहिँ कौ खोलाको यहाँनिर यता लिङ्गी जाने बाटोमा यतै अब निकै आइपुगिसक्यो यता हो। फाइनली आइपुग्यो हामी चाहिँ यहाँ हो, सरकोमा हो। सरको घर त पहिला पनि आएको म हो, र पहिला आउँदा त यो कार्पेटिङ पनि थिएन जस्तो लाग्यो मलाई हो, अनि यो बिल्डिङ बनिएको थिएन जस्तो लाग्यो हो। अहिले चाहिँ सरको यहाँ कार्पेटिङ भएछ, बिल्डिङ बन्नेछ, यो निकै कुरा भएछ। हाम्रो सरहरू आउनुहुँदैछ पछाडि, यो आउनुहुँदैछ हाम्रो यहाँ हेल्थको स्टाफहरू, बिचो सरहरू। यस्तो भइसकेछ अहिले निकै, यहाँ त निकै प्रोग्रेस भएछ, परिवर्तन भएछ। हेर्नुहोस् न घरहरू बिल्डिङ बन्नेछ, पहिला काठको घर थियो जस्तो लाग्यो पछाडिपट्टि, अनि यो रोड कार्पेटिङ भएछ, यस्तो भएछ। यो चाहिँ लिङ्गीमा हो, हेर्नुहोस् न लिङ्गीमा कस्तो यहाँ चाहिँ मजाले बनाउनु भएको रहेछ। सरको पहिलाको घर जस्तो लाग्यो त।